न्यायिक पृष्ठभूमिबाट आएकी प्रधानमन्त्री सुशीला कार्कीले न्यायालयलाई नै चुनौती दिन खोजिरहेकी छन्। 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए पनि प्रधानमन्त्री कार्की राजदूत फिर्ता बोलाउने विषयमा अडिग देखिएकी हुन्। सर्वोच्चले आदेश दिएको भोलिपल्टै कार्की नेतृत्वको सरकारले तोकिएकै मितिमा परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी फिर्ता बोलाइएका राजदूतहरूलाई स्वदेश फर्कन निर्देश दिएको छ। कार्तिक 16 गते सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको थियो। तर 17 गते सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयका सहसचिवको अर्को व्यवस्था नभएसम्मका लागि मन्त्रालयमा कामकाज गर्ने गरी कार्तिक 20 गतेभित्र जारी भएकै हवाई टिकटमा नेपाल फर्कन पत्राचार गरे। भ्रष्टाचारीलाई कारबाहीसँगै सुशासन कायम गर्न र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउने म्यान्डेट पाएको सरकारले राजदूतलाई फिर्ता बोलाउने कार्यलाई प्राथमिकतामा राख्दा कार्की सरकार आलोचित बनेको छ। सरकारले अनावश्यक ठाउँमा हात हालेर गलत गरेको जानकारहरूको बुझाइ छ।
यो नयाँ जगमा बनेको सरकार हैन, सङ्क्रमण तत्कालीन अवस्थालाई सम्बोधन गर्न र नयाँ जनादेशका लागि बनेको सरकार, सुशासन कायम गर्न बनेको सरकार, यो सरकारले राजदूत फिर्ता बोलाउनु पर्ने औचित्य थियो, आवश्यकता थियो। यो सरकारले जीएम चेयरम्यानहरू फेर्दै गर्न हिँड्नुपर्छ? गल्ती गर्नेलाई दण्ड सजाय गर्ने हो, पदमुक्त गर्ने हो। पहिलेको सरकार र यो सरकारमा के फरक पाउनुहुन्छ तपाईँ?
सर्वोच्चले राजदूतहरूको पदावधि बाँकी नै रहेको र छानी छानी राजदूत फिर्ता बोलाउनु पर्ने कारण नदेखिएको भन्दै मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। 2081 साउन 14 गते तत्कालीन मन्त्री परिषदबाट एउटै मितिमा सिफारिस भई 17 राष्ट्रका लागि नियुक्त भएका आवासीय राजदूतमध्ये गत असोज 30 गतेको मन्त्री परिषदको बैठकले 11 जनालाई मात्र छनौट गरी फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर भएको थियो। विशेष गरी फिर्ता बोलाएका राजदूतहरू काङ्ग्रेस र एमाले निकट रहेकाले पनि सरकारले उनीहरूमाथि प्रतिशोधपूर्ण नजरले हेरेको आरोप लागिरहेको छ। तर अदालतले कार्यान्वयन नगर्न आदेश दिइसकेपछि पनि मन्त्रालयमा हाजिर हुन निर्देशन दिनु अनुपयुक्त भएको टिप्पणी भइरहेको छ। यसले कार्यपालिका र न्यायपालिका बीच द्वन्द्वको अवस्था सिर्जना हुने खतरा समेत बढाएको छ।
अहिले राजदूतहरूलाई पुनर्स्थापना गर्यो नि त, राजदूतको पुनर्स्थापना नै भयो भनेर मान्नु र फिर्ता बोला।
होइन, परराष्ट्रले फेरि चिठी पठायो, तिमीहरू पुनर्स्थापित होला तर सबै यहाँ आउनु, घाम तापेर बस्नु भनेर बाहिरपट्टि बस्ने ठाउँ राखिदिने, देश चाहिँ छोडेर आउने, त्यो निर्धारित समयमै काठमाडौँ आइपुग्नु भनेर फेरि अर्को पत्र पठायो परराष्ट्रले।
अब फेरि त्यो पनि मुद्दा होला।
होइन, घाम तापेर बस, तलब खाइराख भन्ने भयो, किनभने अदालतले त्यो भने हुनाले।
अब त्यो त्यसो भएपछि अदालत र कार्यकारीको बिचको पनि द्वन्द्व हो त्यसो भएपछि।
सर्वोच्चको आदेशलाई आंशिक रूपमा उल्लङ्घन गर्ने नीति अपनाएको सरकारको अडान कायमै छ। नेपालको विदेश नीति तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी पाएको परराष्ट्र मन्त्रालय मन्त्रीविहीन रहेको अवस्थामा वैदेशिक मामिलाको जिम्मा राजदूतले नै सम्हाल्नुपर्ने बाध्यता एकातिर छ। देशमा विकसित राजनीतिक घटनाक्रमले कूटनीतिक रूपमा नेपाललाई हेर्ने दृष्टिकोणमा पनि सुधार ल्याउनु पर्नेछ। यो नेपालले विभिन्न कूटनीतिक सम्बन्धलाई सन्तुलित रूपमा कायम राख्नुपर्ने समय हो। तर अदालतको आदेशपछि त्यसको सम्मान गर्दै राजदूतहरूलाई जिम्मेवारीमै रहन दिने निर्णय गर्नुको साटो फिर्ता बोलाउने विषयमा सरकारले कूटनीतिक भूल गरिरहेको छ। 6 महिनाका लागि गठन भएको अन्तरिम सरकारले बिना कारण राजदूत फिर्ता बोलाउने निर्णय गरेर विवाद उत्पन्न गराउने काम त गरेको छ नै। पटक पटक सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता बोलाउने र नयाँ नियुक्ति गर्ने परिपाटीले नेपाली कूटनीतिको बारेमा नकारात्मक सन्देश प्रवाह गरेको छ। सरकारको यो कदमले एकातर्फ शक्ति पृथकीकरणको सिद्धान्त र सर्वोच्च अदालतको न्यायिक सर्वोच्चतालाई ठाडो चुनौती दिएको छ भने अर्कातर्फ देशको कूटनीतिक साखमाथि गम्भीर प्रश्न उठाएको छ। अल्पकालीन म्यान्डेट पाएको सरकारले सुशासन र निर्वाचनको मुख्य कार्यभार बिर्सेर प्रतिशोधपूर्ण देखिने गरी राजदूत फिर्ता प्रकरणमा अल्झिनुले यसको प्राथमिकतामाथि नै शङ्का उत्पन्न गराएको छ। न्यायपालिकाको आदेशलाई समेत बेवास्ता गर्ने यो सरकारी हटले राष्ट्रिय राजनीतिमा द्वन्द्व मात्रै बढाएको छैन, अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई समेत धुमिल पार्ने प्रयास गरेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।